रासपा महामन्त्रीलाई प्रश्न, संसदमा प्रधानमन्त्रीले सम्बोधन कहिले गर्नुहुन्छ भन्दै गरियो प्रश्न। हुम्लाको नेपकामा पहिरोको वितण्डा, विद्यालय गोठ पुरिए, खेतीयोग्य जमिन बगाउँदा लाखौंको भयो क्षति। प्रधानमन्त्री बालेन शाहद्वारा प्रतिनिधि सभामा दुईवटा विधेयक गरे दर्ता। हर्क साम्पाङले भने सरकार जनता र सदनप्रति उत्तरदायी बन्नुपर्छ भन्दै दिए यस्तो प्रतिक्रिया। एमाले सांसद भन्छन् सरकारले आन्दोलनतर्फ धकेल्न खोज्यो भन्दै लगाए गम्भीर आरोप। श्रम संस्कृति पार्टीका सांसदलाई मर्यादित भएर प्रस्तुत हुन सभामुख अर्यालले दिए निर्देशन। वासस्थान भत्काएका सुकुम्बासीलाई मासिक 15,000 दिने निर्णय अमानवीय व्यवहार भएको भन्दै गरियो गम्भीर विरोध। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट प्रस्ताव पेश हुँदै हर्कको माग, हामी प्रश्न गर्न चाहन्छौँ, सरकारलाई रुलिङ गरियोस् भन्दै दिए यस्तो चेतावनी। दैलेखको ग्यास उत्खनन अन्यलमा दबाव बढाउँदै स्थानीय तहहरू। गोला प्रथामा छनौट भएकाहरू इजरायल जान नयाँ विज्ञापन कुर्नुपर्ने भन्दै नयाँ सरकारले गर्यो यस्तो नयाँ नियम। मधेसको सरकारमा सहभागी हुँदै नेकपा एमाले सातै प्रदेशमा यस्तो छ भागबण्डाको तयारी। संसदमा काङ्ग्रेसले भन्यो संवेदनशील निकाय पदाधिकारी हटाएर सरकारले भ्याकुम बनायो भन्दै लगायो गम्भीर आरोप। नेकपाको आपत्ति, पुराना दलका सांसदलाई अमानवीय व्यवहार गरियो भन्दै गरियो यस्तो विरोध। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले भने नेपालको औषधि उद्योग आज गम्भीर सङ्कटमा छ भन्दै सरकारलाई गराए ध्यान आकर्षण। राजसभाद्वारा महाधिवेशनका लागि देशैभर नेताहरूको कार्यविभाजन, कुन जिल्लामा को खटिए त यस विषयमा महत्त्वपूर्ण जानकारी। संसदको मर्यादा पालना नगरेको भन्दै हर्क साम्पाङलाई सभामुखले दिए चेतावनी। एमाले सांसदको आरोप, सुकुम्बासीलाई बलपूर्वक हटाएर सरकारले गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको भन्दै सरकारलाई दिए चेतावनी। विपद सुकुम्बासी व्यवस्थापन र सडक सुरक्षामा ध्यान दिन सांसदहरूले सरकारलाई गरी आग्रह। व्यक्तिको नाममा रहेको जग्गा विद्यालयको लेटर प्याडबाट किनबेच भएको भन्दै जनाइयो आपत्ति। प्रेसलाई नियन्त्रण गर्ने सरकारको कुनै पनि मनसाय छैन, सञ्चार मन्त्री तिमिल सेनाको भनाई। दैलेखको ग्यास खानीको लागि 2 करोड बजेट, सांसद सावित्री मल्लले मागिन् स्पष्टीकरण। पेट्रोलमा इथालोन मिसाउने सरकारको तयारी, खेर जाने कृषि उपजबाट उत्पादन गर्न गरियो आह्वान। नयाँ सरकारको प्राथमिकतामा चीनको चासो रहेको भन्दै परराष्ट्र मन्त्रीले दिए यस्तो प्रतिक्रिया। वैदेशिक रोजगारीका क्षेत्रमा हुने कुनै पनि ठगी नियन्त्रण गरिनेछ भन्दै श्रम मन्त्री यादवले दिए यस्तो चेतावनी। प्रतिनिधि सभाको निर्वाचन विधेयक 2083 सदनमा पेश गर्ने सरकारको तयारी। सरकारलाई राजसभा सांसदको प्रश्न, सरकार हाम्रो छ भन्दैमा मैले प्रश्न सोध्न नपाउने हो त भन्दै दिइन् यस्तो चेतावनी। पाकिस्तानमा भेट्न नमान्दा टिकटकरको हत्या गरेको युवकलाई मृत्युदण्डको फैसला गर्ने सरकारको तयारी। सांसद कृष्ण कुमार कार्कीको प्रकरणमा आशिका तामाङले सत्य तथ्य छानबिन होस् भन्दै सरकारलाई गराइन् यस्तो ध्यान आकर्षण। देउबा समूहद्वारा अनामनगरमा सम्पर्क कार्यालय स्थापना, बीपीदेखि खुमबहादुरसम्मको तस्बिर राखियो। युवा आक्रोश र देशको अवस्थाका बीचमा गगन थापाको भूमिका महत्त्वपूर्ण रहेको मिश्रको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू, पछिल्लो समय सरकारले गरेका महत्त्वपूर्ण निर्णय, हर्क साम्पाङले सदनमा किन गरिरहेका छन् त बालेन शाहको विरोध, किन लगातार हर्क साम्पाङको पार्टीले प्रधानमन्त्री बालेन शाहको किन मागेको हो त राजीनामा, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँग रहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया भिडियोको कमेन्ट बक्समा गई आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सरकारले निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गरेको हो। बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले उक्त विधेयकमा प्रस्तुत गरेकी छिन्। विधेयक प्रस्तुत गर्दै मन्त्री गौतमले प्रतिनिधि सभाको कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा निर्वाचनको प्रायोजनको लागि मतदाता नामावली सङ्कलन तथा त्यसको अद्यावधिक गर्ने सक्ने गरी ल्याउने अध्यादेश बमोजिमको व्यवस्थापनको विषयमा प्रतिस्थापन विधेयक मार्फत कायम गर्न मतदाता नामावली सम्बन्धी विधेयक ल्याउन समेत जानकारी दिएको बुझेको छ। त्यस्तै जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्ने जनप्रतिनिधिहरूको सदस्य निर्वाचन सम्बन्धी विधेयक ल्याइएको मन्त्री गौतमले बताएका छन्। प्रतिनिधि सभाको अर्को बैठक ज्येष्ठ 7 गते बिहिबार बोलाइएको बुझिएको छ। अहिले लगातार सरकारको विरोध गरिरहेका हर्क साम्पाङको पार्टीले पनि यस विषयमा कुनै पनि प्रतिक्रिया भने दिएको छैन। अहिले लगातार हर्क साम्पाङले प्रधानमन्त्री र गृहमन्त्री संसदमा आएर नेपाली जनताहरूका प्रश्नका जवाब दिनुपर्ने उनको भनाइ समेत रहेको छ। तर प्रधानमन्त्री बालेन शाहले भने यसको विषयमा कुनै पनि तरिकाले नयाँ अगाडि बढ्न नसक्ने उनले जिकिर समेत गरेको बुझिएको हो। यस्तै हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका 5 स्थित दुर्गम नेपका गाउँपालिकाको बुधबार बिहान भीषण पहिरो जाँदा विद्यालय गोठ र भेडाबाख्रा अनि खेतीयोग्य जमिन गरी ठूलो क्षति भएको बुझिएको छ। स्थानीय बासिन्दाका अनुसार अत्यधिक असिना पानी परेपछि अचानक खसेको पहिरोले गाउँलाई सोहोरेको बुझिएको हो। पहिरोले स्थानीय डाफी आधारभूत विद्यालयको भवन पूर्ण रूपमा बगाएको छ। त्यसका साथै पाक्न लागेको गहुँ, जौ, उवा लगायतका नगदे बाली नष्ट गर्दै स्थानीयको उर्वर भूमिलाई बर्गरमा परिणत गरेको समेत बुझिएको छ। चङ्खेली 5 का वडा अध्यक्ष हर्कधङ तामाङका अनुसार पहिरो र बाढीले स्थानीयका गोठहरू पुरेको छ भने गोठभित्र रहेका भेडा बाख्रा समेत पुरिएका छन्। सुखद कुरा त हालसम्म कुनै पनि मानवीय क्षतिको खबर प्राप्त भएको छैन। वडा अध्यक्ष तामाङले घटना लगतै गाउँपालिका र जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइसकेको र त्यसको क्षतिको पूर्ण विवरण सङ्कलन गर्ने कार्य भइरहेको बताएका छन्। स्थानीय छक्कबहादुर तामाङका अनुसार पहिरोले वडा अध्यक्ष हर्कधङ तामाङ र धनसिंह तामाङको गोठ पुरेको छ, तर कति सङ्ख्यामा चौपाया मरे भन्ने यकिन हुन बाँकी रहेको बताइएको छ। हुम्लामा प्रमुख जिल्ला अधिकारी टेक बहादुर रेग्मीका अनुसार घटनाको सूचना पाउन साथ मलछेङ्गा प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलतर्फ परिचालन गरिएको जानकारी दिनुभएको छ। नेपका गाउँ अत्यन्तै दुर्गम र सडक सञ्चालनसँग नजोडिएको कारणले पनि उद्धार र राहत कार्यमा चुनौती थपिएको उनले जिकिर गरेका छन्। यस्तै जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक शङ्कर खड्काको नेपकादेखि गाउँपालिका केन्द्रसम्म पुग्ने जोखिमपूर्ण बाटो करिब 5 घण्टा पैदल हिँड्नुपर्ने भौगोलिक विकटताका कारणले पनि सुरक्षाकर्मीलाई घटनास्थलसम्म पुग्न समय लागेको स्मरण समेत गराएको बुझिएको छ। यस्तै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगी नियन्त्रणलाई प्रभावकारी रूपमा काम गरिने बताएका छन्। प्रतिनिधि सभाका विभिन्न बैठकहरूमा बोल्दै उनले सांसदबाट उठाएका प्रश्नको जवाब दिँदै मन्त्री यादवले विद्यमान कानुन व्यवस्था र संरचनाको परिचालन गरेर ठगी नियन्त्रण गर्ने बताएका छन्। उनले ठगीका विषयमा उजुरी आक्रामक आउने गरी जारी रहेको अवगत गराउँदै विद्यमान कानुन र नियमावलीलाई संशोधनतर्फ र मन्त्रालयको ध्यान स्पष्ट समेत पारेको बुझिएको छ। अहिलेको सरकारले पनि भनिरहेको छ कि कुनै पनि वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू ठगिनु भएन, उनीहरूको स्वतन्त्र तरिकाले काम गर्न पाउनु पर्यो भन्ने मनसाय समेत रहेको जिकिर गरिएको छ। तर अहिलेको सरकारले पनि यसको विषयमा गम्भीर भएर लाग्नको लागि मन्त्रालयले समेत निर्देशन दिएको उनले जिकिर गरेका छन्। प्रधानमन्त्री बालेन शाह पनि यस विषयमा महत्त्वपूर्ण तरिकाले अगाडि जानुपर्छ भन्ने तरिकाले देखिनु भएको छ। उहाँ पनि गम्भीर हुनुहुन्छ। त्यसकारणले पनि कुनै पनि नेपाली वैदेशिक रोजगारीमा जाँदा ठगिनु भएन। यदि कोही पनि ठगिएको खण्डमा ऊ आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि हामीलाई सम्पर्क गर्छ भने त्यसको लागि मन्त्रालय सधैँ तयार रहेको उनले जिकिर गरेका छन्। यस्तै बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङलाई संसदको मर्यादा पालना गर्न निर्देशन दिएका छन्। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना सदनको आकस्मिक शून्य र विशेष समयमा उठेका मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिँदै गर्दा सांसदले समय नमागी उठेर प्रश्न गर्न थालेपछि सभामुख अर्यालले साम्पाङलाई समय मागेर मात्र बोल्न आग्रह गरेका थिए। माननीय सदस्य समय माग्नु भएको छैन, मैले पनि समय दिएको छैन, सभामुख अर्यालले भनेका छन्। तर साम्पाङले आफ्नो भनाइ राख्न नछाडेपछि सभामुखले उनलाई सांसदको मर्यादा पालना गर्न समेत निर्देशन दिएको बुझिएको छ। यदि यस्तो तरिकाले जानुहुन्छ, तपाईँले संसदको मर्यादा पालना गर्नुहुन्न भने तपाईँलाई कारवाही समेत हुनेछ भनेर उनले चेतावनी दिएको बुझिएको छ। पछिल्लो समय देशव्यापी रूपमा उठेका प्रश्नहरूको जवाफ सरकारले दिनुपर्छ भन्ने मनसाय रहेको हर्क साम्पाङको विषय पनि उठान गरिएको छ। तर पछिल्लो समय सरकारले उठाएका प्रश्नहरूमाथि अहिलेको सरकार पनि गम्भीर हुन आवश्यकता रहेको उनले जिकिर गरेका थिए। अहिले सरकारले जे जस्ता कुराहरू उठाएको छ त्यसमा पनि सरकार गम्भीर हुनुपर्छ। उनले सुकुम्बासी समस्याहरूलाई इङ्गित गर्दै भनेका थिए, सरकारले उठाएका सुकुम्बासीका समस्याहरू यसरी समाधान हुँदैनन् र सरकारले यसको लागि पनि नयाँ तरिकाले पहल गर्नुपर्छ भन्ने उनको मनसाय रहेको बुझिएको छ। सरकारले विशेष गरी पछिल्लो समय यस्ता घटनाहरू अगाडि बढ्दै गर्दा नेपालमा सम्भवतः यस्ता घटना पहिलो पटक हुने गरेको समेत उनको तर्क रहेको छ। तर हर्क साम्पाङले उठाएका प्रश्नप्रति प्रधानमन्त्री बालेन शाह कहीँ कतै पनि गम्भीर नदेखिएको उनको भनाइ समेत रहेको हो। यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले दैलेख स्थित पेट्रोलियम उत्खनन परियोजनालाई प्रभावकारी हुने गरी सडकको आवश्यक व्यवस्थापन मिलाउन सरकारसँग माग गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले उक्त परियोजनालाई सफलतापूर्वक सम्पन्न गराउन सरकारले सुर्खेत दैलेख सडक खण्ड व्यवस्थापन बनाउन ढिलाइ गर्न नहुने समेत उनको तर्क रहेको बुझिएको छ। कर्णाली प्रदेशको जीवन रेखाको रूपमा रहेको सुर्खेत दैलेख सडक खण्ड आज पनि साँगुरो र जोखिमपूर्ण अवस्थामा छ। दैलेखमा सञ्चालन भइरहेको पेट्रोलियम उत्खनन परियोजनालाई प्रभावकारी र सफल बनाउन सडक फराकिलो बनाउन तत्काल आवश्यक देखिन्छ उनले भनेकी छन्। अहिले सांसद थापाले दैलेख जिल्ला अस्पतालको व्यवस्थापनको सुधार गर्न पनि सरकारलाई सचेत गराएको बुझिएको छ। उक्त अस्पतालको प्रभावकारी सञ्चालन गर्न काममा सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने उनको भनाइ समेत रहेको छ। त्यसै गरी दैलेख जिल्ला अस्पताल अस्तव्यस्त अवस्थामा छ, त्यसको प्रभावकारी सञ्चालनका लागि आवश्यक काम गरियोस् उनले भनेकी थिए। तर पछिल्लो समय बालेन सरकारले भने यस्तो विषयमा ध्यान आकर्षण र गम्भीर नभएको उनको आरोप समेत रहेको छ। उनले भनेकी छिन्, बालेन सरकारले काठमाडौँ केन्द्रित मात्रै विकासका योजनाहरू अगाडि बढाउन खोजेको, नेपाल काठमाडौँ मात्रै नभएर काठमाडौँभन्दा बाहिर पनि नेपाल रहेको उनले तर्क गरेकी हुन्। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले संवादबाटै लिपुलेख लगायत भारतसँगको सीमा विवादलाई समस्या समाधान गर्न दिशातर्फ देश उन्मुख रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा यो विषय उठेको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद परमेश कुमार हमालले यो विषय सरकारको धारणा मागेका थिए र उनले लिपुलेखको बारेमा सरकारको ध्यानाकर्षण के हो त भनेर समेत गराएको बुझिएको छ। लिपुलेखको बारेमा हामीले चोट र नोट समेत लेखेका छौँ, त्यसको रेस्पोन्स के भयो सांसद हमालले भनेका थिए। हामीले चोट यस मानेमा लेखेका छौँ, हामी पटक पटक त्यस ठाउँमा लज्जित हुनु परेको छ र नोट यो मानेमा लेखेका छौँ, हामीले नेपाली सरकारलाई यसको ध्यान आकर्षण समेत गराएका छौँ, तर नेपाली सरकारले यसको विषयमा कुनै पनि आधिकारिक प्रतिक्रिया दिएको छैन। त्यस कारणले पनि आज हाम्रो भूमि गुम्छ कि भन्ने हामीलाई ठूलो तनाव रहेको उनले जिकिर गरेका थिए। जवाफमा मन्त्री खनालले मानसरोवरको यात्रामा इस्यु निस्किसकेपछि नेपालको कूटनीतिक नोट पठाएको स्मरण गराएका छन्। हामीले स्वाभाविक हाम्रो आफ्नो दावा कनेक्सन सहित नोट पठाएका छौँ। यो सीमाको विषयमा उहाँहरूले आफ्नो पनि क्लेम राखेकै विषय रह्यो, तर कूटनीतिक पहलद्वारा हल गर्ने भनेर उहाँहरूको पोजिसन आएको छ, उहाँले रेस्पोन्स आएको समेत हामीसँग बताएका छन्। उनका अनुसार नेपाल पनि सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न तयार छ। उनले भने हामीले पनि स्वाभाविक रूपमा यो सीमा तथा विवादहरू कूटनीतिक छलफलबाट हुनुपर्छ भनेका छौँ। सीमामा दुवै देशको मिलेर काम गरिरहेको पनि उनले स्मरण गराएका छन्। उनले भनेका छन्, तर आजको दिनमा पनि नेपाल र भारतको टेक्निकल कमिटीको यति बेलासम्म पनि कुनै पनि काम भइरहेको छैन। लामो सीमा छ, त्यो सीमामा विषयलाई टुङ्ग्याउने अवस्था रहेको छुट्याउनु पर्ने आवश्यकता रहेको उनको तर्क समेत रहेको छ। यो सीमाबाट विषयमा उठेका सबै प्रश्नहरूको जवाब हामीले दिनेछौँ। नेपालीहरूलाई यसको विषयमा सकारात्मक तरिकाले रहन समेत उनले अनुरोध गरेका छन्। यो मनसुनको समय हुन नसक्ने उल्लेख गर्दै उनले थपे, मोलेस्टी विन्टर ड्राई सिजनमा हुन्छ, लामो समय रोकिएको थियो, तर गत वर्षदेखि नै यो प्रक्रिया सुरु भएर बोर्डर वर्किङ ग्रुपमा टेक्निकल कमिटीले एन्टी भली काम गरिरहेको समेत जिकिर गरेका छन्। नेपाल र भारतको बीचमा लामो समयदेखि सीमाको विषयमा छलफल चलिरहेको भन्दै उनले हरेक समस्याको समाधान संवाद मार्फतबाट समाधान गर्ने तर्फ दुवै देश अगाडि बढेको तर्क गरेका छन्। मन्त्री खनालले भनेका छन्, मलाई लाग्छ लामो समयपछि नेपाल भारत यो सीमाको विषयमा पनि बिस्तारै कूटनीतिक पहल र संवादबाट हामी उठेका विषयहरूलाई समाधान गर्ने दिशातर्फ उन्मुख छौँ उनले जिकिर गरेका छन्। यो अहिलेको मात्रै समस्या होइन, वर्षौंदेखि उठेका समस्याका समाधान गर्नको लागि सरकार तत्पर रहेको उनको भनाइ समेत रहेको छ। यस्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन शाह बालेनले संसद बैठकमा सम्बोधन गर्ने कार्यतालिका तय भइ नसकेको बताएका छन्। बुधबार संसद भवन परिषदमा सञ्चारकर्मीसँग प्रधानमन्त्रीले संसदलाई सम्बोधन कहिले गर्नुहुन्छ भन्ने प्रश्नको जवाफमा कविन्द्र बुर्लाकोटीले यस्तो बताएका हुन्। सरकारले मन्त्रीहरूलाई कार्य विभाजन गरेर संसदमा जवाब दिने कार्यतालिका बनाइरहेको जानकारी आफूले पाएको उनले भनाई समेत रहेको छ। मन्त्रीहरूले मन्त्रालयसँगको सम्बन्धित प्रश्नको जवाब दिने गरी कार्य विभाजन गरिएको उनको भनाइ समेत रहेको छ। पछिल्लो समय सरकारका प्रश्नहरूको प्रधानमन्त्रीले मात्रै जवाब दिनुपर्छ भन्ने होइन, सदनमा उठेका सबै प्रश्नको जवाब दिने गरी सरकारले तयारी गरिरहेको भए पनि प्रधानमन्त्री स्वयंले संसदलाई कहिले सम्बोधन गर्ने भन्ने बारे स्पष्टता भइ नसकेको उनको तर्क समेत रहेको छ। खास गरी उनले पछिल्लो समय उठेका प्रश्नहरूको विषयमा आफ्नो पनि ध्यान आकर्षण समेत भएको उनले जिक्र गरेका छन्। प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म यसको विषयमा तर्क गर्नुभएको छैन कि कहिलेसम्म उहाँले संसदलाई सम्बोधन गर्नुहुन्छ र नेपाली समस्याका समाधानको विषयलाई पनि कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयमा आफू पनि गम्भीर रहेको उनले तर्क गरेका छन्।